युद्धका क्रममा भनेको त युद्ध भनेको शिरमा कफन बाँधेरै हिँड्ने हो। त्यो अवधिमा प्रत्यक्ष रूपमा मृत्युसँगै साक्षात्कार भए जस्ता त्यस्ता घटना, त्यस्तो साक्षात्कार गरियो, गर्नु पर्यो।
त्यो त घटना त धेरै हुन्छन्, त्यसो त धेरै पटक किन
भए पनि त्यो मृत्युबोध हुने गरी के लो आज चाहिँ सकिने भयो, आज चाहिँ खतम हुने भयो भन्ने जस्तो लाग्ने, एकदमै मृत्युको जस्केलाबाट भागेर निस्केको जस्तो त्यस्तो अनुभूति।
त्यो त धेरै पटक भएको छ। त मोर्चामा जाँदा जहिले पनि बमबार्डिङ भइरहेको हुन्छ, फायरिङ हुन्छ, सँगैको साथी लडिरहेको हुन्छ।
केही केही नमुना सुनौ न।
तर इन्डिभिजुअल एकपटक कस्तो हो भने त्यो चाहिँ यो रोल्पा, रुकुम, सल्यान, जाजरकोट लगायतको एउटा क्षेत्र थियो। त्यसको इन्चार्ज महराजी हुनुहुन्थ्यो, सहायक इन्चार्ज म थिएँ। एकपटक त्यहाँ चाहिँ सल्यानमा बैठक आयोजना भयो। त्यहाँ बैठक आयोजना क्रममा चाहिँ कस्तो भयो भने म बाहिर थिएँ, तल दाङतिर थिएँ, मलाई पनि त्यहाँ बोलाउनु, त्यहाँ बस्यौँ। सल्यानको बाफुखोला क्षेत्रमा बेलुकी पख बैठक सिद्धियो। अनि बिहान पखै के आएछ भने रोल्पातिरबाट नि एउटा ट्रुप प्रहरी, रुकुमतिर पनि अर्को, अनि सल्यानतिर गएर चारतिरबाट बिहान पखै आएछ। अनि अलग अलग घरमा बसेका थियौँ, अलग अलग घरमा बसिरहेका थियौँ। अनि महराजी तल्लो गाउँमा, सानो गाउँमा, म चाहिँ माथिल्लो गाउँमा, पूर्वसभामा ओन्सरीजी तल्लो अझ अर्को गाउँमा, र चाहिँ भर्खरै चाहिँ 4 दिन 6 दिन जति भएको थियो चाहिँ बच्चा जन्मेको ओन्सरीजीको। हाम्रो भेट पनि भएको थिएन, म राति गएको थिएँ मिटिङमा। अनि त्यसो भयो, अनि चारैतिरबाट प्रहरी आयो भनेपछि महराजीले नै खबर गर्नुभयो, हामीले थाहा पनि पाएनौँ। अनि कहाँ जाने त नि भन्दा ओन्सरीजीहरू तलैबाट निस्किनु भएछ, अनि त्यहाँ सानो जङ्गल थियो त्यता जानुभएछ। अनि महराजी हामी भएतिर आउनुभयो। अनि माथिल्लो गाउँ गएर माथितिरै निस्क्यौँ त नि, अब उपल्लो गाउँतिरबाट निस्किएको, त्यतातिरबाट प्रहरीले पहिले घेरा हालिसकेको रहेछ। अनि तिनतिरबाट आयो, जाँदा जाँदै कस्तो भने भिरमा पुग्यौँ, माथि निस्किनु पनि छैन, तिनतिर चारैतिर त प्रहरी आयो। अनि एउटा सानो ओडार थियो, त्यहाँ चाहिँ एकछिन बस्यौँ। त्यहाँ बसेर त्यहाँ त देखाएको थिएन, तैपनि सबैतिर सर्च गर्दै गर्दा त भेट्ने कुरो भयो। अनि महराजीको गार्ड, मेरो गार्ड, अर्को चाहिँ दुईजना साथी हुन्थे। अनि उहाँहरू म एउटै चाहिँ उमा गुफामा भयो, नजिकै आइहाल्यो प्रहरी, मारिहाल्छ समात्यो भने के गर्ने भन्दा चाहिँ त्यहीँ बसौँ भन्ने साथीले अब नबसौँ निस्क्यौँ भन्ने कुरो भयो। अनि चाहिँ निस्किने कसरी निस्किने, के हतियार पनि मसँग एउटा रिभल्भर मात्रै थियो। अनि म पहिले निस्किन्छु, अनि म निस्किएपछि मतिर ध्यान केन्द्रित हुन्छ, अनि मलाई लखेट्छ, लखेट्ने बेला मैले एक दुई फायर पनि गर्छु, त्यतिखेर चाहिँ तपाईँ निस्किनु होला भनेर महराजीलाई भनेको थिएँ। महराजी त्यति एकदम आँखा पनि कमजोर, धमिलो, धेरै टाढा पनि नदेखिने त्यसो हुनुहुन्थ्यो। अनि त्यसै म एकतिर निस्किन्छु, मेरो स्टाफ अथवा गार्ड अर्कोतिर निस्किने, अनि दुईतिरबाट लखेट्दा चाहिँ बिचमा बाटो बन्छ र महराजी त्यहाँ निस्किने भनेर सल्लाह गऱ्यौँ। नभन्दै म ठ्याक्कै निस्किएपछि मेरो स्टाफलाई एकतिर पठाएँ, म अर्कोतिर, अनि लो भाग्यो भाग्यो भनेर हामीलाई चाहिँ लखेट्न सुरु गर्यो। अनि त्यहीबाटै एउटा पहरा थियो, अनि महराजी त झर्न सक्नुहुन्न त्यो पहरामा, के गर्ने नजिकै आइसक्यो भन्दा मेरो पालो त्यहाँ मैले त के गर्ने, हतियार त त्यो एउटा छ अरू छैन, प्रहरी त्यत्रो छ भन्दा चाहिँ अनि लङ रेन्ज हतियारहरू छन् भन्दा के गर्ने त भन्दा चाहिँ त्यो कति कुरो त चाहिँ अब मुखैले गर्ने कुरो त हो। अनि मैले चाहिँ खबरदार, यहाँ कोही अगाडि बढ्यो भने चाहिँ अब चाहिँ फायर गर्छु म चाहिँ, अगाडि कोही बढ्ला कि म फायर गर्छु भनेपछि चाहिँ लखेटिराखेको प्रहरी अध्यो। अनि चाहिँ अरे अनि त्यसो त छैन, केले फायर गर्ने, अब फेरि फायर पनि गरिहाल्नु भएन चाहिँ भन्ने कुरो भयो। अनि फेरि एकछिनपछि चाहिँ चारैतिर लखेट्न आएपछि मेरो पालो फायर गरेँ, हवाई फायर गरेँ मैले। फायर गरेर खबरदार जो अगाडि बढ्छ एक एक म सुट गर्छु भनेर एउटा आँटमा बसेर भनेपछि प्रहरी चाहिँ भागेर अलिकति माथितिर आँटमा गयो प्रहरी पनि, ठुला ढुङ्गा अथवा काठको उस के अरे रुखकोमा। त्यही बेला महराजी निस्किनु भयो। अनि एकदम केही फायर गर्दै के गर्ने लखेट्यो। अनि अलिक ओह्रालो ओह्रालोतिर तल गयौँ, महराजी अगाडि अगाडि जाने, मैले चाहिँ एक दुई फायर गर्दै कासन गर्दै आएपछि भन्दै रोकिँदै गरेँ। अलि तल गयो त कस्तो भने ठुलो खोला नजिक पुगेको थियो, जङ्गल भेटिनै लागेको थियो, त्यही जङ्गल जाने भनेर लगाएर ठुलो त्यो तरुल वन तरुल खनेको रहेछ त्यो खाल्डो। अनि महराजी त्यहाँ पुग्यो, म त हिँड्न सकेँ, म यही खाल्डोमा बस्छु, तपाईँ जानुहोस् भन्नु लाग्नु भयो। आपत पऱ्यो अझै छोडेर जाऊ, आफ्नो कमान्डर आफ्नो नेता छोडेर कहाँ जाने।
खाल्डोमा छोडेर जाने कुरो होइन, आएर त मारिहाल्छ या समातिहाल्छ। अब नजाउँ, अब चाहिँ आफू पनि मर्ने कुरो हो। अनि पछि बल्ल बल्ल चाहिँ उहाँलाई चाहिँ यो हुँदैन सर, तपाईँ हिँड्दै गर्नु, बरु म पछाडि उ गर्छु भने चाहिँ मेरो फेरि दुईजना गार्डहरू पनि थिए, सरका एकजना मेरा एकजना। त्यसो भएर चाहिँ पछि फेरि चाहिँ एकछिन रेस्ट गऱ्यौँ। अरू गाउँतिरै अल्मल्यो प्रहरी, हामीलाई एकदम लखेटा लखेट आएन। अनि चाहिँ बिस्तारै चाहिँ खोला पार गरेर पारी गयौँ, रेस्ट गऱ्यौँ। त्यसो गर्दा चाहिँ कस्तो भने त्यतिखेर हाम्रो समीक्षा चाहिँ त्यो चाहिँ मरिहाल्ने मारिहाल्ने खालको मरिने खालको घटना चाहिँ एकदम क्लोजबाटै त्यतिखेर। अब चाहिँ एकातिर अहिले घटना हेर्दा प्रहरीले पनि संयम अपनाए जस्तो, अर्कोतिर हेर्दा।
तपाईँले।